हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो पिल्ला चाहिँ के को लागि पाएको हामी? प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त, होइन?
सभामुखले रुलिङ गर्नु पर्यो के श्रम संस्कृति विरुद्ध।
कसरी छैन, कसरी छैन, किन गर्नुहुन्न त? त्यही भएर मैले देखाएको क्या।
सत्य कुरामा सरकार सहभागी हुँदैन र सम्बोधन गर्दैन भने सरकारका ओह्राला दिन लाग्छ।
तपाईहरुले उठाएको कुरा त कसले सुन्ला र?
होइन, हामीले उठाएको कुरा कुनै आग्रहमा छैन, पूर्वाग्रहमा पनि छैन, सत्यार्थमा छ।
बाँदरलाई सलामी देऊ, मान्छेहरू नबस, सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री भएर नबस, बाँदरलाई सलामी देऊ। यदि होइन भने हामीलाई दुःख दिइरहेको छ, बस्ती उठाइरहेको छ, बाँदरलाई मलामी देऊ, मार्न पाऊ भनिरहेको।
मान्य सदस्य आशिका तामाङ, के नियम आपत्ति, कुन नियमको, नियमावलीको कुन नियम आपत्ति?
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो चाहिँ फिर्ता होइन, यो पुरै काटेर चाहिँ फालिनुपर्छ भनेर भन्न चाहन्छु। सलामी दिनु भन्नुभयो त्यो पनि एकदमै आपत्तिजनक शब्द हो।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्।
यही जेनजी आन्दोलन यता मात्रै 3 लाख युवा तन्देरीहरू विदेश गइसके, जबकि विदेश जानेहरूलाई स्वदेशमै टिकाउने भन्ने चर्चा सुरु भएको पनि निकै लामो समय भयो। तर आज किन ती 3 लाख युवा तन्देरीहरूले स्वदेशमै रोजगारी पाउन सकेनन्, स्वदेशमै सपना बुन्न सकेनन्? यसको अर्थ हो उनीहरूलाई प्रविधि र उद्यमशीलतामा जोडिएको शिक्षा छैन।
संसदीय मामिलामा रिपोर्टिङमा खटिएका पत्रकार साथीहरूको यो गेट बाहिरको दुःख, यो हरिबिजोग देखेर मन खिन्न भएको छ। पानी पर्दाखेरि क्यामेरा लुकाउन र घाम लाग्दाखेरि टाउको लुकाउन हम्मे हम्मे परेर त्यो कर्म गरिरहनु भएको छ साथीहरूले।
विनियोजन विधेयकसँग सम्बन्धित दफाहरूको अध्ययन गर्दा हामीले त्यस अनुरूप ड्राइभ भएको पाएनौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नेपाल सुशासनको सूचाङ्कमा 35औं स्थानमा रहेको सङ्केत गरेको छ। जबसम्म 51औं स्थानमा हामीले पुग्न सक्दैनौँ तबसम्म हामीले हाम्रो देशलाई ग्रे लिस्टबाट माथि ल्याउन सक्दैनौँ। 35बाट 51, 16 पाइला, यो 16 पाइला सुशासन हिँड्नको लागि आज सरकारले विधेयकमाथि जे सङ्केत गरेको छ यसले उनले हिँड्न सक्ने कतै स्पष्ट दिशा लिन सकेको छैन।
तर यो त नियम विरुद्ध भयो, नियमावली विरुद्ध भयो, आपत्ति जनाउनु भयो।
नियम प्रधानमन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त? जब उहाँले थिति बसाउनुहुन्न अनि बेथितिहरू मौलिँदै जान्छ क्या। प्रधानमन्त्रीज्यू कोही हो नि त, होइन? उहाँ सरकार प्रमुख भएको नाताले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गर्नु भएन, त्यसको छलफलमा नि आउनु भएन, होइन?
के मोबाइल कहाँ छ?
नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नहरूको उत्तर पनि दिनु भएन। त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ विधिसम्मत थियो त। उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँको चाहिँ अब विभिन्न खालका व्यथितिहरू फैलिन्छ के।
त्यसो भए मान्यज्यू, यो पम्पलेट चाहिँ अब निकाल्नुहुन्छ कि यो पम्पलेट लागे लागे हुन्छ, यो के हो?
संसद प्रधानमन्त्री नआउन्जेलसम्म चलिराख्ने हो मान्यज्यू, यो कि के हो?
नआउँदासम्म
अब त्यो अहिले म भन्दिनँ, त्यो के के हुन्छ देखिराख्नु
प्रश्नदेखि भाग्न पाइँदैन, जनतालाई सम्मान गर, जनमतलाई।
हो।
अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू किन संसदमा आउन चाहनु भएन होला? के कारण होला?
त्यो चाहिँ उहाँलाई सोध्नु पर्ने एकचोटि, होइन?
तपाईँलाई के लाग्छ भन्नु? हजुर,
तपाईँहरूले पनि सोध्नु पाउनुहुन्न, हामीले सोधेको सोधेकै छौँ, आउनुहुन्न।
होइन, चिजको फोटो हाल्दै हुनुहुन्थ्यो त उहाँले, बीबीसीको प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले।
मान्यज्यू के भन्नुहुन्छ, अब प्रधानमन्त्रीज्यू आउनु होला त जवाब दिनका लागि? माग तपाईँहरूको छ,
आउनुपर्छ नि, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु
पर्छ भन्ने त तपाईँहरूको माग हो
आउनुपर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि,
यति छ
माग गरिरहन्छौँ, माग गरिरहन्छौँ।
भनेको सडकबाट पनि अब
नैतिकताको प्रश्नहरू सभा खडा हुँदैन त। अब
पर्चा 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 बाजी गर्न पाइँदैन।
पाउँछ पाउँदैन, पाउँछ पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको चाहिँ हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्नुहुन्छ कि?
हामी कानुन बनाउँछौँ नि त, होइन? यो पिल्ला चाहिँ के को लागि पाएको हामी, होइन?
तर तपाईँले बनाएका तपाईँले
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन? यो सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त, होइन?
सभामुखले रुलिङ गर्नु पर्यो के श्रम संस्कृति विरुद्ध।
कसरी छैन, कसरी छैन, किन गर्नुहुन्न त? त्यही भएर मैले देखाएको क्या।
बाँदरलाई सलामी देऊ, मान्छेहरू नबस, सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री भएर नबस, बाँदरलाई सलामी देऊ। यदि होइन भने हामीलाई दुःख दिइरहेको छ, बस्ती उठाइरहेको छ, बाँदरलाई मलामी देऊ, मार्न पाऊ भनिरहेको छ। यो कुरा म सरकारलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, आज शिक्षा छोराछोरीहरूलाई प्राइभेट स्कुलहरूमा, राम्रो स्कुलहरूमा शिक्षा दिइरहेको कुरा यहाँ हामीले जनताहरूले भनिरहनु भएको छ कि म अनुरोध गर्न चाहन्छु, आज यो देशमा भइरहेको सामुदायिक विद्यालयहरूलाई सुधार्नु पर्छ भने हाम्रा छोराछोरीहरू पनि।
मान्य सदस्य आशिका तामाङ, के नियम आपत्ति, कुन नियमको नियमावलीको कुन नियम आपत्ति? 21 को घ। मान्य सदस्य माइक दिनुहोस् उहाँलाई। मान्य सदस्य उहाँले के आपत्तिजनक शब्द प्रयोग गर्नुभयो?
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो चाहिँ फिर्ता होइन, यो पुरै काटेर चाहिँ फालिनुपर्छ भनेर भन्न चाहन्छु।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्, बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्।
सलामी दिनु भन्नुभयो त्यो पनि एकदमै आपत्तिजनक शब्द छ।
संसदीय मामिलाका पत्रकार साथीहरूलाई कम्तीमा तिर्खा लाग्दा पानी खान पाउने र पिसाब लाग्दा वासरुम जान पाउने व्यवस्था गरियोस्, यसको लागि म सदनको ध्यानाकर्षण गराउन चाहन्छु।
माननीय सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, संसदीय मामिलामा रिपोर्टिङमा खटिएका पत्रकार साथीहरूको यो गेट बाहिरको दुःख, यो हरिबिजोग देखेर मन खिन्न भएको छ। रात दिन भोक निन्द्रा नभनेर जनतालाई सुसूचित गर्ने कर्ममा लागेका संसदीय मामिलाका पत्रकार साथीहरूलाई कम्तीमा तिर्खा लाग्दा पानी खान पाउने र पिसाब लाग्दा वासरुम जान पाउने व्यवस्था गरियोस्, यसको लागि म सदनको ध्यानाकर्षण गराउन चाहन्छु। पानी पर्दाखेरि क्यामेरा लुकाउन र घाम लाग्दाखेरि टाउको लुकाउन हम्मे हम्मे परेर त्यो कर्म गरिरहनु भएको छ साथीहरूले। अन्तर्राष्ट्रिय जगतमा पनि लाजै हुने गरी पत्रकार साथीहरूलाई दुःख नदिनको लागि पनि म यो सम्मानित सदनको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
विधिवत रूपमा संसदमा छलफल प्रारम्भ भयो, नीति तथा कार्यक्रममा पनि यहाँहरूका असन्तुष्टि रहँदा रहँदै सरकारले पारित गर्यो। विनियोजन विधेयकमाथिको सुरुवाती छलफल चाहिँ कस्तो रह्यो?
विनियोजन विधेयकमा जसरी आर्थिक समृद्धि, सुशासन र अहिलेको विकासलाई ड्राइभ गर्ने नीति कार्यक्रमले चर्चा जे गरेको थियो, विनियोजन विधेयकसँग सम्बन्धित दफाहरूको अध्ययन गर्दा हामीले त्यस अनुरूप ड्राइभ भएको पायौँ।
जस्तो के के कुरामा त्यस्तो पाउनुभयो यहाँहरूले?
उदाहरणको लागि चाहिँ उहाँहरूले सुशासनको कुरा गर्नुभएको छ, तर सुशासनका मानकहरू के हुन्? आज ग्लोबल इन्डेक्सले, त्यस्तै गरी एमनेस्टी इन्टरनेसनलले, यस्तै गरी अरू थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नेपाल सुशासनको सूचाङ्कमा 35औं स्थानमा रहेको सङ्केत गरेको छ। जबसम्म 51औं स्थानमा हामीले पुग्न सक्दैनौँ तबसम्म हामीले हाम्रो देशलाई ग्रे लिस्टबाट माथि ल्याउन सक्दैनौँ। अहिले हामी ग्रे लिस्टमा छौँ। हो, त्यसो हो भने अब सुशासनका 16 पाइला अब राज्य हिँड्न बाध्य छ। यो 16 पाइला अर्थात् 35बाट 51, 16 पाइला, यो 16 पाइला सुशासन हिँड्नको लागि आज सरकारले विधेयकमाथि जे सङ्केत गरेको छ यसले उनले हिँड्न सक्ने कतै स्पष्ट दिशा लिन सकेको छैन। यो सुशासनका 16 पाइलाभित्र प्रशासन सुधारको सन्दर्भ छ, आर्थिक सुधारको सन्दर्भ छ, निर्माण विकासको सन्दर्भ छ, यसका बहुआयामिक पक्षहरू छन्। यी पक्षहरूलाई व्यवस्थित गर्न सकेन, पहिलो कुरा। दोस्रो कुरा, शिक्षामा गुणस्तर कायम गर्नुपर्छ भन्ने कुरो चर्चा छ, तर पहिलो कुरो शिक्षामा बाल शिक्षा हो। बाल शिक्षालाई कभरेज गर्ने बारेमा सैद्धान्तिक रूपबाट बोल्नु भएको छैन। दोस्रो, माध्यमिक शिक्षा, आज माध्यमिक शिक्षालाई कभरेज गर्ने र गुणस्तरीय बनाउने विषयमा उहाँले केही शब्द राख्नु भएको छ, त्यसले न्याय गर्न सकेको छैन। किनभने आज माध्यमिक शिक्षालाई गुणस्तरीय बनाउनको लागि समग्र शिक्षाको बजेटको, देशको कुल बजेटको 20% लगानी गर्नुपर्ने हुन्छ। आज 10% लगानीमा सीमित छ। त्यसो हो भने अब कसरी यो अगाडि जान्छ, यो विषयमा उहाँले कुनै सङ्केत गर्नुभएको छैन। तेस्रो कुरा, आउँदो शताब्दी साइन्स एन्ड टेक्नोलोजीको शताब्दी हो, अर्थात् विज्ञान र प्रविधिको शताब्दी हो। तपाईँ मध्य पहाडका 31वटा जिल्लाको मैले एक एक गरी सर्वे गरेको छु। यो 31वटा जिल्लाको सर्वे गर्दा मैले पाएको के छु भन्दा आज विज्ञान विषय रेड जोनमा छ, अर्थात् +2 पढाउने सामुदायिक विद्यालयहरू पहाडी क्षेत्रमा धेरै ठाउँमा छैन बराबर छ। त्यसो हो भने हामीले कक्षा 8बाटै अब विज्ञान विषयमा गणितलाई बलशाली बनाउनु पर्यो एक, दोस्रो अङ्ग्रेजीलाई बलशाली बनाउनु पर्यो, तेस्रो विज्ञानलाई बलशाली बनाउनु पर्यो कक्षा 8बाट। अनि कक्षा 9मा आधार बन्छ, कक्षा 10मा आधार बन्छ, त्यसपछि मात्रै +2 साइन्समा विद्यार्थीले प्रवेश गर्छन् र साइन्स एन्ड टेक्नोलोजीतर्फ विद्यार्थीहरू जान्छन्। हो, यो कक्षा 8देखि विज्ञान विषयलाई अगाडि बढाउने विषयमा यो नीति कार्यक्रमले यो अहिलेको जुन विनियोजन विधेयकको जुन बुँदाहरू छन् यसले कतै बोलेको हामीले पाएनौँ। उच्च उच्च
अनि तपाईँहरूले विगतमा चाहिँ यो कुराहरू किन सम्झनु भएन? एमाले कतिपटक सरकारमा गयो, कतिवटा नीति तथा कार्यक्रम ल्याउनु भयो, तपाईँहरू हुँदाखेरि चाहिँ गर्न नपर्ने, अरूले गरेको कुरालाई खोट मात्र लाउन चाहिँ मिल्छ यहाँहरूले?
होइन, यो अनि हामीले राष्ट्रपति चाहिँ विद्यालयको सुधार सम्बन्धी अलग्गै कार्यक्रम बनाएर देशव्यापी रूपमा नमुना विद्यालयहरू निर्माण गर्नेदेखि लिएर त्यसको पूर्वाधार विकास गर्ने, जनशक्ति आपूर्ति गर्ने कुराको सम्पूर्ण तयारी प्याकेज गरेका थियौँ।
तपाईँहरूले के गर्नुभएको थियो विगतमा?
तपाईँले अहिले सयौँ विद्यालयहरू पाउनुहुन्छ जो पहिला 400-500 विद्यार्थी लिएर बसेका थिए, अहिले 3000 भन्दा बढी विद्यार्थीहरू लिएर पढाइरहेका स्कुलहरू तपाईँले देख्नु भएको छ। यसको अर्थ हामीले विगतदेखि त्यसलाई अगाडि ल्याउने जुन प्रयास गरेका थियौँ अहिले त्यस कुरामा पर्याप्त वेटेज पुगेको छैन। त्यस्तै गरी अब हामीले बालबालिकाको लागि कक्षा 5सम्म खाजा कार्यक्रम ल्याएका थियौँ। अब यो खाजा कार्यक्रमलाई अब अहिले महँगाई बढेको छ, समय सापेक्ष त्यसलाई बढाउनु पर्नेछ, त्यो दिशातर्फ सङ्केत हुन सकेको छैन। त्यति मात्रै होइन, कृषिलाई चाहिँ प्रविधि मैत्री बनाउने भनेको छ। अब कृषिलाई प्रविधि मैत्री मात्रै बनाएर पुग्दैन, कृषि विकासका लागि 5वटा आधारभूत कुरा गर्नुपर्छ। पहिलो कुरा कृषिमा व्यापक ठुलो चाक्लाबन्दीको काम थाल्नुपर्छ। दोस्रो कुरा कृषिलाई किसानहरूको स्वामित्वमा कृषि कम्पनीहरू बनाउनुपर्छ, किसानहरूको स्वामित्वमा है। फेरि म भन्दैछु, अरू कतै बाहिरबाट लगानी गरेर कृषिका ठुल्ठुला हजारौँ बिघा जमिन किनेर कम्पनी बनाउने कुरा होइन। नेपालको सन्दर्भमा कृषकहरूको लगानीमा कृषि कम्पनी बनाउनुपर्छ दोस्रो कुरा। तेस्रो कुरा उसलाई सिँचाइको पर्याप्त प्रबन्ध गर्नुपर्छ। चौथो कुरा मलको राम्रो प्रबन्ध गर्नुपर्छ र पाँचौँ कुरा राम्रो सिडको प्रबन्ध गर्नुपर्छ। अनि अहिले जसरी बाहिर बाँदर आतङ्क छ वा अरू ढङ्गका प्राकृतिक प्रकोपहरू छन्, यो सबै कुरालाई न्यूनीकरण गर्न कृषिमा खडा बाली बिमा कार्यक्रमलाई सबलीकरण गर्नुपर्छ, जो कुरा यहाँ आजको विधेयकमाथिको जुन छलफलमा त्यो बुँदा उल्लेख छैन।
अब तपाईँहरूले उठाउनु भएको कुरालाई सरकारले सुन्छ त? यहाँहरू प्रतिपक्ष सबै एकै ठाउँमा आएर प्रधानमन्त्रीलाई सदनमा त उपस्थित गराउन सक्नु भएन, तपाईँहरूले उठाएको कुरा त कसले सुन्ला र?
होइन, हामीले उठाएको कुरा कुनै आग्रहमा छैन, पूर्वाग्रहमा पनि छैन, सत्यार्थमा छ। यो सत्य कुरा जो हामीले उठाइरहेका छौँ, 2 2 जोड्दा 4 हुन्छ, न 3 हुन्छ न 5 हुन्छ। त्यसो भएको हुनाले सत्य कुरामा सरकार सहभागी हुँदैन र सम्बोधन गर्दैन भने सरकारका ओह्राला दिन लाग्छन्।
राजनीति सत्तामा चाहिँ फेरि 2 2 22 पनि हुने गर्छ कि कहिलेकाहीँ।
होइन, त्यो यी अपवादका कुरालाई मैले धेरै ध्यान दिन्न। म चाहिँ सत्य कुरालाई स्थापित गर्नको लागि इन्साफपूर्वक लड्नुपर्छ र त्यो चाहिँ स्थापित गर्न सकिन्छ भन्ने मेरो प्रष्ट मान्यता छ। त्यसको अतिरिक्त अर्को हामीले पहिलेदेखि उठाइरहेको कुरा हो कि प्रविधि र उद्यमशीलता अर्थात् प्रौद्योगिक शिक्षाको आज आवश्यकता छ। अहिले यही जेनजी आन्दोलन यता मात्रै 3 लाख युवा तन्देरीहरू विदेश गइसके, जबकि विदेश जानेहरूलाई स्वदेशमै टिकाउने भन्ने चर्चा सुरु भएको पनि निकै लामो समय भयो। तर आज किन ती 3 लाख युवा तन्देरीहरूले स्वदेशमै रोजगारी पाउन सकेनन् र सपना स्वदेशमै सपना बुन्न सकेनन्? यसको अर्थ हो उनीहरूलाई प्रविधि र उद्यमशीलतामा जोडिएको शिक्षा छैन। हो, त्यसो भएको हुनाले अब हरेक पालिकामा प्रौद्योगिक शिक्षालय, प्रत्येक प्रदेशमा प्रौद्योगिक महाविद्यालय र सङ्घीय तहमा प्रौद्योगिक विश्वविद्यालयको आवश्यकता छ, जुन आवश्यकताले आजको देशको विज्ञान, प्रविधि र उद्यमशीलतालाई जोडेर अगाडि बढाउन सकोस्। हामीले अर्थमन्त्रीलाई यो विषयमा पर्याप्त ध्यान आकृष्ट गराएका छौँ र प्रौद्योगिक शिक्षा प्रवर्धनको काममा अबको सरकार लागोस् र अगाडि बढोस् भन्ने कुरा समेत हाम्रो सुझाव पत्रमा प्रष्ट रूपमा उल्लेख गरेका छौँ।
अब यति बेला तपाईँहरूको पार्टीको सचिवालय बैठक पनि जारी छ। खास गरेर नेकपा एमाले यस्तो दल हो जसले आजसम्म निर्वाचनमा किन हारियो भनेर समीक्षासम्म गरेको छैन औपचारिक रूपमा माथिल्ला कमिटीहरूमा। त्यो तपाईँहरू निर्वाचन किन हार्नु भएको थियो भन्ने कुरा पार्टीको मूल नेतृत्वले कहिले समीक्षा गरिसक्नुहुन्छ? त्यही बिचमा वाम एकताको पनि कुरा छ, पार्टीभित्रको विवादको पनि कुरा छ। सचिवालय बैठकले के गर्ला? त्यो कार्य विभाजनको नाममा यसो झारा टारेर आफ्ना नेताहरूलाई यसो हामीले जिम्मा दिउँ भनेर छोडिदिने मात्रै त होला, होइन?
होइन, कुरा त्यस्तो छैन। हामी प्रष्ट रूपमा निर्वाचनको समीक्षा ग्रासरुटदेखि अगाडि गरेर अगाडि बढाइसकेका छौँ। अहिले पालिका तहबाट त्यो जिल्ला तहमा आएको छ, जिल्ला तहबाट प्रदेश तहमा आएको छ र प्रदेशको तहबाट त्यो प्रतिवेदन अहिले केन्द्रीय तहमा आएको छ। हामी निर्वाचनको समीक्षाको सन्दर्भलाई कम्प्लिट गर्दैछौँ। एक दोस्रो कुरा, हाम्रो महाधिवेशनपछि हामीले पार्टीका नेतृत्वलाई चाहिँ निश्चित भूगोलको जिम्मा, क्षेत्रगत जिम्मा, विषयगत जिम्मा दिन पाएका थिएनौँ। आजको बैठकले त्यो भौगोलिक जिम्मा प्रदान गर्नेछ र आउँदो चाहिँ पालिका तहको निर्वाचन छ, त्यसपछि सँगसँगै प्रदेशको निर्वाचन छ, त्योसँग केन्द्रित भएर शक्ति विन्यास गर्ने योजनाको साथ हामी लागेका छौँ।
पार्टीभित्रको विवाद चाहिँ के हो मूल नेतृत्वमाथि?
तेस्रो कुरा, पार्टीभित्र बहसहरू हुन्छन्, जीवन्त पार्टीमा बहसहरू हुन्छन्, यो नीति ठिक हुन्छ कि यो नीति ठिक हुन्छ भन्ने बहसहरू हुन्छन्। अहिले नेताहरूले विभिन्न कोण र जोड दिएर बहसहरू गरिरहनु भएको छ। हामी बहस गर्नको लागि पार्टीभित्र अनुशासित ढङ्गले बहस गर्न सबैलाई खुला गर्छौँ। निर्णय जे हो त्यो निर्णयमा सबै अडिनुपर्छ र हिँड्नुपर्छ भन्ने हाम्रो दृढ मान्यता छ। त्यही मान्यता अन्तर्गत सचिवालयको बैठकले एउटा दिशानिर्देश गर्छ, त्यस पछाडि पार्टीका अरू तहका बैठकहरू बस्छन्, अगाडि बढ्छ।
हवस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।